नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तिब्बततर्फ थुनिएको ताल अझै नखुलेपछि थप बाढीको जोखिम। भोटेकोशी बाढीमा मृत्यु हुनेको संख्या 165 पुग्यो। तीर्थयात्री बोकेका सहित करिब 300 यात्रुवाहक बस बेपत्ता। बाढीमा चीनतर्फ 3 जनाको मृत्यु, 558 बेपत्ता। उद्धारमा चिनिया सेना परिचालन। जनमुक्ति सेनाको वेस्टर्न थिएटर कमान्डको एक निर्देशक टोली प्रभावित क्षेत्रमा। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा रसुवा बाढीले पुर्याएको क्षतिमा दुःख व्यक्त। बाढीबाट प्रभावित सबैप्रति ऐक्यबद्धता, आवश्यक सामग्री सहयोग गर्ने प्रतिबद्धता। भोटेकोशी बाढी पछिको उद्धार र राहतबारे छलफल गर्न सर्वदलीय बैठक जारी। व्यवस्थापनमा साझा धारणा बनाउन दलहरूसँग छलफल। र बालबालिकालाई हानि पुर्याएको आरोपमा मेटाले 18 अर्ब डलर तिर्ने, अदालतमा मुद्दा टुङ्ग्याउन अमेरिकी राज्यहरूसँग सम्झौता। तिब्बततर्फ नदी थुनिएर भोटेकोशी, त्रिशुली र नारायणी नदीमा आएको विनाशकारी बाढीका कारण देशका विभिन्न जिल्लाबाट हालसम्म 162 जनाको शव फेला परेको छ। सयौं नागरिक सम्पर्कविहीन छन्। बाढीले 32वटा पुल पूर्ण रूपमा बगाएर ठूलो भौतिक क्षति पुर्याएपछि प्रभावित क्षेत्रमा उद्धारका लागि 3300 भन्दा बढी प्रहरी परिचालन गरी खोज तथा उद्धार कार्यलाई तीव्र पारिएको छ।
रसुवामा आएको विनाशकारी बाढीपछि खोज तथा उद्धार कार्यलाई तीव्रता दिइएको छ। हिजो बिहान आएको बाढीका कारण प्रभावित क्षेत्रमा बिहानैदेखि खोजीलाई तीव्रता दिइएको हो। विभिन्न जिल्लामा 162वटा शव फेला परेका छन्। रसुवामा 2, नुवाकोटमा 12, धादिङमा 27, चितवनमा 64, गोर्खामा 10, तनहुँमा 9, नवलपरासी पूर्वमा 26, नवलपरासी पश्चिममा 2 शव फेला परेको हो। बाढीमा त्रिशुली र नारायणी नदीमा 64 शव भेटिएका छन्। भेटिएका शव सग्लो र शरीरका अङ्गहरू मात्रै पनि छन्। भेटिएका शवलाई भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। तनहुँमा भेटिएका 9 शव चितवन पठाइएको भए पनि राख्ने ठाउँ नभएर पुनः तनहुँ नै फिर्ता गरिएको छ। जिल्लास्थित तीनवटै सुरक्षा निकायले नदी किनारमा शव खोज्ने काम सुरु गरेका छन्। यस्तै बाढीमा परी घाइते 41 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्रिवी शिक्षण अस्पतालमा 20 जना, त्रिशुली अस्पतालमा 9 जना, ट्रमा सेन्टरमा 4 जना, वीर अस्पतालमा 3 जना, नर्भिक अस्पतालमा 3 जना, वीरेन्द्र सैनिक अस्पतालमा 1 जना, ग्रिन सिटी अस्पतालमा 1 जनाको उपचार जारी छ। बाढीका कारण प्रभावित विभिन्न प्रहरी कार्यालयका 28 प्रहरी कर्मचारी अझै सम्पर्कविहीन छन्। यस्तै बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यका लागि 3318 प्रहरी टोली परिचालन गरिएको बताइएको छ। रसुवा बाढीका कारण देशका विभिन्न मुख्य सडक खण्डमा रहेका भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। सडक विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बाढीले विभिन्न जिल्लाका 32वटा पुलहरू पूर्ण रूपमा बगाएको छ। धादिङ र चितवन खण्डका केही पुलहरू भने सुरक्षित रहेका छन्। गल्छी नजिकैको भीमढुङ्गा लामीडाँडा सडक पुल, बेनीघाट, फिस्लिङ, चुम्लिङटार र मुगलिनका पुलहरू बाढीबाट जोगिएका छन्। यस्तै बाढीका सम्बन्धमा जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले प्रारम्भिक प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनका अनुसार चीनको तिब्बततर्फ नदी थुनिएर बनेको ताल अझै पूर्ण रूपमा नखुलेकाले माथिल्लो भोटेकोशी क्षेत्रमा बाढीको जोखिम अझै समाप्त भइसकेको छैन। महाशाखाले भोटेकोशी त्रिशुली नारायणी नदी किनारमा निरन्तर अनुगमन आवश्यक रहेको औल्याउँदै तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र अर्को सूचना जारी नभएसम्म सुरक्षित स्थानमै रहन आग्रह गरेको छ। रसुवा र नुवाकोट क्षेत्रबाट निरन्तर थप ठुलो बाढी आउन लागेको भन्दै फैलिएको हल्लामा कुनै आधिकारिकता र विश्वसनीयता नभएको पनि विभागले जनाएको छ। महाशाखाका अनुसार उक्त क्षेत्रमा वर्षा भइरहेका कारण नदीको बहाव केही बढ्न सक्ने देखिए पनि हालसम्म थप विनाशकारी बाढी आउने सम्भावना देखिएको छैन। बाढीबाट प्रभावित स्थानभन्दा बाहिर सुरक्षित स्थानमा रहेका नागरिकहरूलाई अनावश्यक रूपमा नआत्तिन र संयमित रहन महाशाखाले अनुरोध गरेको छ।
बुधबार चीनतर्फबाट भोटेकोशीमा आएको बाढी पहिरोका कारण यातायात व्यवस्था अस्तव्यस्त बनेको छ। विभिन्न राजमार्गहरू अवरुद्ध हुँदा देशभर करिब 1000 सवारी साधन अलपत्र परेका छन् भने तीर्थयात्री बोकेका दर्जनौं गाडीहरू सम्पर्कविहीन भएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाका अनुसार जनै पूर्णिमाको अवसरमा गोसाईकुण्ड दर्शनका लागि काठमाडौँबाट रिजर्भमा गएका बसहरू ठूलो संख्यामा सम्पर्कविहीन भएका हुन्। फँसेका यात्रुको अवस्था बुझ्न र उद्धारका लागि बुधबार करिब 25 देखि 30 जनाको टोली घटनास्थलतर्फ पठाइएको भए पनि बाटो अवरुद्ध भएका कारण टोली बीच बाटोबाटै फर्किन बाध्य भएको थियो। महासंघको प्रारम्भिक तथ्याङ्क अनुसार बाढीका कारण करिब 300 यात्रुवाहक बस र अन्य मालवाहक गरी 800 देखि 1000 को हाराहारीमा सवारी साधन फँसेका वा डुबेका छन्। नागढुङ्गा, मुगलिन लगायतका मुख्य सडक खण्डहरू बन्द हुँदा यात्रुहरू बीच बाटोमै बिचल्लीमा परेका छन्। यातायात क्षेत्रमा ठूलो क्षति पुगेको र सयौं यात्रु अलपत्र परेको भन्दै महासंघले उद्धार तथा राहतमा समन्वय गर्न दिउँसो आपतकालीन बैठक बोलाएको छ। चीनको दक्षिण पश्चिमी क्षेत्र तिब्बत स्वायत्त क्षेत्र स्थित केरुङ काउन्टीमा बुधबार गएको भीषण बाढीमा परी 3 जनाको मृत्यु भएको छ भने 558 जना बेपत्ता छन्। चिनिया सञ्चार माध्यम पिपल्स डेलीका अनुसार बाढीग्रस्त क्षेत्रमा खोजी तथा उद्धार कार्यलाई तीव्र बनाउन चिनिया जनमुक्ति सेना PLA परिचालन गरिएको छ। सैन्य अधिकारीहरूद्वारा सञ्चालन गरिने संयुक्त उद्धार कार्यको प्रत्यक्ष समन्वय गर्न चिनिया जनमुक्ति सेनाको वेस्टर्न थिएटर कमान्डको एक निर्देशक टोली बिहिबार बिहान Y-20 सैन्य विमान मार्फत प्रभावित क्षेत्रमा आएको छ। बुधबार गएको बाढीका कारण उक्त क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। बेपत्ता नागरिकहरूको खोजी तथा उद्धार कार्यका लागि चिनिया सेना र स्थानीय उद्धार टोलीहरू घटनास्थलमा खटिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले नेपाल र चीनमा बुधबार भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। भीषण बाढीका कारण धेरैजनाको ज्यान गएको, मानिसहरू बेपत्ता भएको र व्यापक क्षति भएको प्रति महासचिव गुटेरसले दुःख व्यक्त गरेको उनका प्रवक्ताले जारी गरेको वक्तव्यमा उल्लेख छ। उनले मृतकका परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। महासचिव गुटेरसले बाढीबाट प्रभावित सबैप्रति ऐक्यबद्धता व्यक्त गरेका छन्। नेपालमा संयुक्त राष्ट्रसङ्घले विपदको प्रभावको स्तर मूल्याङ्कन गर्ने तथा तत्काल आवश्यक सहायता उपलब्ध गराउने लगायत सरकारको नेतृत्वमा भइरहेको प्रतिकार्यलाई सहयोग गरिरहेको वक्तव्यमा उल्लेख छ। बाढीबाट प्रभावित समुदायलाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घका टोली तथा मानवीय सहायता साझेदारहरूले आवश्यक सामग्री र जनशक्ति परिचालन गरिरहेको उनले जानकारी गराए। महासचिव गुटेरसले जीवन बचाउन खटिएका आपतकालीन उद्धारकर्मीहरूको प्रशंसा गर्दै थप सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ तयार रहेको दोहोर्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भोटेकोशी बाढीबाट आएको क्षति खोजी तथा उद्धार, राहत र पुनर्स्थापनाका विषयमा आह्वान गरेको सर्वदलीय बैठक सुरु भएको छ। बैठक सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा जारी छ। बैठकमा नेपाली कङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका दलहरूका नेताहरू सहभागी छन्। बैठकमा भोटेकोशी बाढीबाट भएको मानवीय तथा भौतिक क्षतिको समीक्षा गर्दै बेपत्ताको खोजी तथा उद्धार, प्रभावितलाई राहत उपलब्ध गराउने तथा बाढी प्रभावित क्षेत्रको पुनर्स्थापनाका विषयमा छलफल भइरहेको छ। बाढीबाट प्रभावित क्षेत्रमा तत्कालीन उद्धार तथा राहतसँगै दीर्घकालीन पुनर्स्थापनाका लागि राजनीतिक दलहरूबीच आवश्यक समन्वय र सहकार्य गर्ने उद्देश्यले बैठक आयोजना गरिएको रासोपाले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव कायमै रहेकाले आज पनि विभिन्न प्रदेशमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास रहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। हिमाली तथा पहाडी भूभागका केही स्थानमा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिमका तराई भूभागका केही स्थान तथा मधेस सहित कोशी, बागमती र गण्डकीका तराई भूभागका थोरै स्थानमा पानी चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभाग तथा बागमती र गण्डकीका हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। लुम्बिनीका पहाडी तथा तराई क्षेत्रमा पनि भारी वर्षाको सम्भावना छ। आज राति पनि देशभर सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी भूभाग तथा कर्णाली र सुदूरपश्चिमका केही क्षेत्रमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। राति कोशी, बागमती र गण्डकीका हिमाली तथा पहाडी भूभाग र लुम्बिनीका पहाडी क्षेत्रमा एक दुई स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
Extreme Energy Drink.
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Just wow. Just wow. Look like wow. Feel like wow. Just
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।
Tata.tv.
अहिले एकजना नयाँ प्लेयरको हल्ला फैलिरहेछ, एकदम खतरा छ भन्ने सुनेका छौँ। उहाँको बारेमा के भनिदिनु न।
कनेक्सन उसको एकदम राम्रो छ, full field coverage,
all-round performance पनि दामी छ।
स्पिड त ओहो हो, कुरै नगर्नुहोस्।
उहाँको नाम चाहिँ
वर्ल्डलिङ्कको 6G।
Worldlink 6G. The future of internet is here. Switch to WorldLink.
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सामाजिक सञ्जाल कम्पनी मेटाले फेसबुक र इन्स्टाग्रामले बालबालिकालाई हानि पुर्याएको आरोप सम्बन्धी मुद्दा टुङ्ग्याउन 18 अर्ब अमेरिकी डलर तिर्न सहमत भएको छ। क्यालिफोर्नियाको अदालतले स्वीकृत गरेको यो सम्झौता बाल सुरक्षा विवादमा मेटाले तिर्न लागेको अहिलेसम्मकै ठूलो रकम हो। सम्झौता अनुसार मेटाले 48 अमेरिकी राज्य, राजधानी वासिङटन डिसी र 3 अमेरिकी भूभागलाई 10 वर्षसम्म वार्षिक किस्तामा रकम तिर्नेछ। मेटाले कुनै गल्ती स्वीकार भने गरेको छैन। सम्झौतासँगै किशोर किशोरीलाई सामाजिक सञ्जालको प्रयोगबाट हुने सम्भावित जोखिम घटाउन विभिन्न नयाँ व्यवस्था लागू गरिनेछ। फेसबुक र इन्स्टाग्राम प्रयोग गर्ने किशोरका लागि दैनिक 2 घण्टाको समय सीमा तोकिनेछ भने अभिभावकको अनुमति बिना त्यसलाई हटाउन सकिने छैन। त्यस्तै राति 12 बजेदेखि बिहान 6 बजेसम्म सूचना बन्द हुने व्यवस्था स्वतः लागू हुनेछ। विद्यालय समयमा पनि सूचना बन्द गर्ने, निरन्तर प्रयोगमा समय सम्बन्धी चेतावनी दिने, भिडियो स्वतः चल्ने सुविधा बन्द गर्न मिल्ने तथा सामग्री छनौटमा प्रयोगकर्तालाई थप विकल्प दिने व्यवस्था गरिनेछ। मुद्दा सन् 2023मा 29 राज्यले दायर गरेका थिए। ती राज्यले मेटाले बालबालिकाको गोपनीयता र सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोप लगाएका थिए। क्यालिफोर्नियाका महान्यायाधिवक्ता रोब बोन्ताले सम्झौतालाई बाल सुरक्षाका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
तिब्बततर्फ थुनिएको ताल अझै नखुलेपछि थप बाढीको जोखिम। भोटेकोशी बाढीमा मृत्यु हुनेको संख्या 165 पुग्यो। तीर्थयात्री बोकेका सहित करिब 300 यात्रुवाहक बस बेपत्ता। बाढीमा चीनतर्फ 3 जनाको मृत्यु, 558 बेपत्ता। उद्धारमा चिनिया सेना परिचालन। जनमुक्ति सेनाको वेस्टर्न थिएटर कमान्डको एक निर्देशक टोली प्रभावित क्षेत्रमा। संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेसद्वारा रसुवा बाढीले पुर्याएको क्षतिमा दुःख व्यक्त। बाढीबाट प्रभावित सबैप्रति ऐक्यबद्धता, आवश्यक सामग्री सहयोग गर्ने प्रतिबद्धता। भोटेकोशी बाढी पछिको उद्धार र राहतबारे छलफल गर्न सर्वदलीय बैठक जारी। व्यवस्थापनमा साझा धारणा बनाउन दलहरूसँग छलफल। र बालबालिकालाई हानि पुर्याएको आरोपमा मेटाले 18 अर्ब डलर तिर्ने, अदालतमा दायर मुद्दा टुङ्ग्याउन अमेरिकी राज्यहरूसँग सम्झौता। प्राइम समाचार अहिले सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।